झरना घुम्न आएको। सो अब त्यही टाइममा चाहिँ म अब हजुरलाई ड्रोन सट देखाउँछु। अहिले म ड्रोन उडाउँछु, हेर्नु होला। आजको भ्लगिङ चाहिँ ट्राभल चाहिँ स्याउले बजारदेखि बुडरसम्मको रहेको छ र हामीहरू चाहिँ अहिले बिहानको 8 बजे चाहिँ स्याउले बजारबाट हिँडिसक्यौँ अहिले। सो फाइनली गाइस हामीहरू चाहिँ अहिले बुडर बजारमा पुगिसक्यौँ। अहिले यतातिर एकछिन वेट गरिरहेछौँ कसैलाई, उता चाहिँ मान्छेहरू आउँछन्, त्यसपछि हामीहरू चाहिँ बुडर झरनातिर जाने प्लान गरेको छौँ। गाडी चाहिँ अगाडि पुगेको छ। फाइनली गाइस अहिले पूजा हामीहरूको सकिसक्यो। अब चाहिँ हामीहरूको साइड एकछिनमा सुट प्रोग्राम स्टार्ट हुन्छ। हामीहरूको सुट चाहिँ अहिले लगभग आधा जति, आधाभन्दा कम भइसकेको छ। अब हामीहरू चाहिँ खाना खान आएको। अब एकछिनमा चाहिँ हामीहरूको खाना कम्प्लिट हुन्छ, खाना खान्छौँ। खाना खाइसकेपछि त्यसपछि हामीहरूको यात्रा चाहिँ बुडरको झरनाको लागि छ। हामीहरू झरनातिर जानेछौँ। त्यसपछि त्यहाँको भ्यूहरू पनि म देखाउँछु हजुरलाई झरना। सो हामीहरूको अब चाहिँ एकछिन अब खाना आइसक्यो। अब चाहिँ खाना खान्छु म। खाना खाइसकेपछि हामीहरूको डाइरेक्ट यात्रा चाहिँ बुडरसम्म छ। लगभग झरना पुग्नुपर्ने छ। यस खाना चाहिँ लास्टै मिठो छ।
छहरा जाने गेट रहेको छ। यहाँबाट चाहिँ हामी बुडर छहरा अगाडि हाम्रो गाडी गरिएको छ। केही छिनमै हामी बुडर झरना हजुरलाई देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो क्यामेरा बसेका छन्।
हालत खराब भइगयो, हालत खराब।
कस्तो छ त अहिले फिलिङ?
हाई not to say भन्छ नि, त्यस्तै हालत छ।
धेरै दिनपछि गाडीको सफर गरेर भोमिट भएर लास्टै खराब भएको छ। ल हेर, अब केही छिनमै हामी बुडर झरना पुग्नेवाला छौँ। सबै भोमिट गरेर। हेलो सन्ची, खै अर्को कहाँ गइन्? हेलो, कस्तो फिल भइरहेछ त?
मुड अफ भइरहेछ,
मुड अफ भइरहेछ। एकछिन झर्ना पुगेपछि अन भइहाल्छ।
लास्टै।
फाइनली गाइस आज हामीहरू चाहिँ बुडर झरना आएको घुम्न। बुडर झरना पुगिसक्यो। अब हल्का अगाडितिर जानुपर्ने छ हामीहरूले। सो त्यहाँ गइसकेपछि अब हामीहरूको सुट हुनेछ। सो गाइस, यो रमाइलो हुने भयो आज। वाउ, जस्तो बुडर झरना, feel like this Budar. Wow, Budar आएको छौँ, बुडर झरना। लास्टै पानी परिरहेछ। पानी परेर चाहिँ हामीहरूको सुट चाहिँ हल्का रुक्ने जस्तो भइरहेछ। सो अब के गर्ने, यस्तै त हो नि। बहिनीहरूलाई पनि ल्याइदिन्छु है। हेलो हेलो, खै खै सबजना आयो एकचोटि। हामीहरू चाहिँ बहिनीहरूसँग आज बुडर झरना घुम्न आएको। सो अब त्यही टाइममा चाहिँ म अब हजुरलाई ड्रोन सट देखाउँछु। अहिले म ड्रोन उडाउँछु, हेर्नु होला।
अहिले चाहिँ लगभग बिहानको 6:30 बजिरहेछ, 6 बजिरहेछ। हामी चाहिँ बिहानै उठिसक्यौँ आज। त्यसपछि अहिले चाहिँ हामीहरू नास्ता खान्छौँ। नास्ता खाइसकेपछि लगभग म फेरि हामीहरू सुटमा जाने रेडी गर्नेछौँ। अहिले चाहिँ कस्तो राम्रो मौसम भइसकेछ। फर्स्ट टाइम मर्निङमा यस्तो मौसम देखिरहेको छु म। उतातिर देखिराख्नु भयो होला, भ्यू लागेको छ, मतलब हुस्सु परेको छ त्यहाँ। अहिले म चाहिँ त्यहाँको ड्रोन सट लिन्छु, त्यसपछि हजुरहरू हेर्नु होला। नास्ता खाने टाइम भइसक्यो। अब बिहानको अब चिया पिउँछौँ हामीहरू। चाय भन्छन् कि टी भन्छन् यसलाई। अब चिया लिए। हिजो पानीमा भिजेर आज चाहिँ लास्टै हल्का घाँटी आइरहेको छ, घाँटी खराब भइसकेको छ।
यता पनि देखायो।
त्यसैले अब चाहिँ हल्का टाटो खाएपछि सायद घाँटी सन्चो हुन्छ कि भनेर।
लेमनको हो स्पेसल चाहिँ कति टेस्टी होइन।
लेमनको स्पेसल चिया हो यो चाहिँ। धेरै नै राम्रो लाग्यो। हो, लुगा ल्याएर हिजो चाहिँ पानी परेर लास्टै चिसो भइरहेको थियो। पहाडमा चाहिँ चिसो नै हुन्छ भन्नु पऱ्यो, धेरै जाडो हुने रहेछ। सो जना बिहानै उठेर 6 बजीतिर उठेर चिया खाइरहेछौँ। अनिल तिनीहरू चाहिँ अरूजना छन् हिरोहरू, तिनीहरू चाहिँ सुतिरहेछन् अहिले।
नास्ता अहिले
यो चाहिँ रोटी तरकारी, यो चाहिँ हामीहरूको रोटी बिहानैको नास्ता भइरहेछ।
चल्छ फोरी टिकटक नास्ता हो।
चाय रोटी तरकारी। म चाहिँ त खाने हो फेरि।
अँ
वाउ,
म पछि घर जाने त सकियो चाहिँ खाना खाऊ।
गाइस, हामीहरूको नास्ता कम्प्लिट भइसक्यो अहिले। हामीहरू चाहिँ अहिले एकछिन घुम्नको लागि अगाडितिर गइरहेछौँ। त्यसपछि मैले यहाँबाट चाहिँ मौसम राम्रो छ अहिले, जे होस् म ड्रोन उडाउँछु भनिरहेको थिएँ। अनि त्यसपछि अब नास्ता खाइरहेछौँ अब साथीहरू चाहिँ। अहिले सकेपछि हामीहरू चाहिँ डाँडामा जानेछौँ उतातिर। उतातिर गइसकेपछि म त्यहाँबाट चाहिँ ड्रोन सट उडाउनेछु। सो हेर्नु होला।
ड्रोन सट उडाइसकेँ। हजुरलाई कस्तो लाग्यो? सो गाइस, अस्ति हामीहरू गयो र त्यहाँ गइसकेपछि ड्रोन सट खासै लिन पाएन मैले, किनकि त्यहाँ पानी परिरहेको थियो। पानी परेर पनि अब ड्रोनलाई डेन्जरमा राखेर पनि अब ड्रोनको ड्रोन सट लिएँ त्यहाँ। खासै लिन त पाएन, बट के गर्ने जे होस् अब त्यसकै लागि गएको थिएँ, बट काम नहुने भन्ने अब भइरहेको थियो। बट जस्तै बस पानी पर्दा पर्दै पनि मैले ड्रोन सट उडाएँ, ड्रोन उडाएँ। ड्रोन उडाइसकेपछि हल्का हल्का थोरै भए नि सट लिएँ, किनकि पछि झन् जोरसँग पानी पर्न लाग्यो, त्यसैले चाहिँ मैले राम्रोसँग ड्रोन सट लिन पाइनँ त्यहाँ गइसकेपछि। सो अब जति भयो त्यो बस हल्का भए नि कभर गरेँ, त्यति गर्न पाएँ, खुसी लाग्यो मलाई। म सोचिरहेको थिएँ कि अब सायद ड्रोन सट लिन पाउँदैन होला, पानी परिरहेको थियो, त्यसैले के गर्ने यस्तै त हो नि। सो अब भन्नुपर्ने केही छैन मैले। यदि हजुरलाई मेरो कन्टेन्ट मनपर्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र केही भन्न चाहनुहुन्छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र मलाई अहिलेसम्म इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने म त्यसको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट गएर मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। So thank you for watching this video.